तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले जाडो बढ्दै गर्दाखेरि र खेतीपाती स्याहार्ने समयमा चाहिँ खेतीपाती स्याहार्ने क्रममा ख्याल नगर्दाखेरि आँखामा हुने समस्या, धुलोले होस् अथवा ती कणहरू आँखामा गएर होस् अथवा विभिन्न खालका समस्याहरूसँगबाट कसरी जोगिने र सँगसँगै जाडो मौसममा चाहिँ खास गरी आँखालाई कसरी सुरक्षित राख्न सकिन्छ, आँखामा भएको सुक्खापनको कुराहरू आउँछन्, यो सुक्खापन चाहिँ किन हुन्छ र यसको समाधान चाहिँ के गर्न सकिन्छ, आज हामी यही विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ दृष्टि विशेषज्ञ डाक्टर अमित केसी। यहाँलाई स्वागत छ। नमस्कार।
हस्, धन्यवाद।
हामी चाहिँ आज खासमा अब यो मौसम परिवर्तन भनौँ न, अब चिसो लाग्दैछ होइन, त्यो सँगसँगै अहिले खेतीपातीको काम पनि छ, धान स्याहार्ने काम पनि छ, बढी धुवाँ तुवालो जस्तो होइन त्यो खालको देखिएको छ। अब यसलाई हेर्दाखेरि खासमा यो जाडो मौसममा अथवा यो खेती स्याहार्ने बेलामा खास गरी के कुरामा ध्यान दिनुपर्छ, बढी मात्रामा आँखाको समस्याहरू हुन्छन् भनेर यहाँहरूले बेला बेलामा भनिरहेको अवस्था छ होइन, खास कस्तो समस्याहरू देखिन्छ यो समयमा?
आँखाको समस्या सुरु हुनुको लागि कुनै विशेष मौसम हुनुपर्ने त होइन, तर पनि अब अहिले यो खेतीपातीहरू स्याहार्ने जुन मौसम छ, बेला छ, यति बेला धान कटाइदेखि लिएर छाट्नेदेखि लिएर थ्रेसरहरू लाउनेदेखि कामहरू गर्दाखेरि आँखामा चाहिँ चोटपटकहरू चाहिँ अहिले एकदमै लाग्ने बेला हो यो चाहिँ। किनभने धानको टुँडोहरूले गएर आँखाको नानीमा घोचिएर आँखाको नानीमा घाउहरू बनाउने, आँखामा अल्सरहरू गराउने होइन। त्यस पछाडि गएर कतिपय अवस्थामा अहिले त अब धेरै कम भएको छ। पहिला पहिला के हुन्थ्यो भने तपाईँको त्यो परालहरू यताउता निस्केकोहरू तिनीहरूलाई खेतैमै जलाएर खरानी बनाएर चाहिँ मल बनाउनु भन्दा त्यसले गर्दा आँखामा चाहिँ एलर्जीहरू फैलाउने होइन। अब थ्रेसरहरूको धुलो र मसिनो धुलोहरू गएर हावामा फैलिएको हुँदाखेरि हामीहरू बाटोघाटोमा हिँड्दाखेरि चाहिँ त्यो थ्रेसरले चाहिँ अब त्यसको धुलोहरू चाहिँ आँखाभित्र परेर आँखा पोल्ने, बिजाउने, आँसु आउने होइन, खरखर खरखर गर्ने त्यस्तो समस्याहरू छ। अहिले पनि अब दिनमा मैले 30-35 जना बिरामी हेर्ने क्रममा दिनको 10-12 जना बिरामी चाहिँ तपाईँको आँखामा चोटपटकहरू लागेर आँखामा चाहिँ त्यस्ता धानका भुसका कणहरू चाहिँ अड्काएर आउने चाहिँ भइरहेको छ यो जाडो महिनामा चाहिँ।
यहाँले जुन के अरे भुसका कणहरू अथवा भनौँ न अब यहाँ अलिकति अल्सरका कुरा पनि जोड्नु भएको छ, त्यो अल्सर भयो भनेर हुन्छ नि, जस्तो ब्लडै आउन पर्ने हो कि अथवा होइन के खासमा कसरी बुझ्ने त?
त्यसको लागि चाहिँ यस्तो छ म्याडम, आँखामा पनि अल्सर हुन्छ। पहिला सुरु त हामीले
अब जस्तै मलाई आफैलाई पनि आँखामा समस्या भयो भने चाहिँ सामान्य पानीले छेप्ने यताउता गरेर टार्न खोजिन्छ नि त होइन, हामी प्रायःले त्यही गर्छौँ। अब त्यो गर्न हुने हो कि होइन?
अब ठिक छ, यसमा राम्रो प्रश्न सोध्नु भइहाल्यो। आँखामा अल्सर भनेर भन्नुभयो, आँखामा अल्सर हुन्छ, जस्तो हामीले ग्यास पेटको अल्सर भयो यो भयो भन्ने सुन्छौँ। अल्सर भनेको के हो भन्दाखेरि अल्सर भनेको कुनै पनि चिज कुहिनु, नेक्रोसिस हुनु, त्यो चाहिँ सड्न सुरु हुनुलाई अल्सर हुने भन्छ। अल्सर हुनुलाई आँखामा चोटपटक लाग्ने बित्तिकै डाइरेक्ट अल्सर हुने चाहिँ होइन। अल्सर हुनुको लागि के हुन्छ भन्दा आँखामा चाहिँ तपाईँको जस्तो भने मैले अब यो धान कटाइको बेलामा चाहिँ टुँडोहरूले चाहिँ आँखामा लाग्यो भने आँखाको नानी जुन कर्निया भन्ने जुन पारदर्शी भाग छ घडीको सिसा जस्तो, त्यो पारदर्शी भागमा चाहिँ त्यसले चाहिँ घाउ बनाइदिन्छ। त्यसको भाग त्यसमा चाहिँ लेयरहरू हुन्छ, छवटा लेयर हुन्छ, त्यो माथिल्लो लेयरहरू त्यसले तासिदिन्छ। तासिसके पछाडि के हुन्छ, यो आँखाको नानी भयो होइन, यहाँ ताछिएछ, यो परेला चाहिँ यसरी झिमझिम झिमझिम गर्दा त्यो ताछिएको भागमा जब छोइन्छ नि, छोएपछि त्यसले झन् खोल्साउँदै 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 लगेर त्यहाँ घाउ बढ्दै जान्छ। अब बेलैमा डाक्टरकोमा गएर उपचारहरू पाइएन भने आँखामा लाउनु पर्ने औषधिहरू कहिलेकाहीँको अवस्थामा तपाईँको आँखामा पट्टी लाएर बस्नुपर्ने अथवा आँखामा ब्यान्डेज किसिमको कन्ट्याक्ट लेन्सहरू लगाउनु पर्ने हुन्छ। त्यो चिजहरूको सुविधा पाइएन भने र भित्रबाट चाहिँ त्यो बढ्दै गएर त्यो कुहिँदै गयो भने अनि त्यसपछि त्यो दाग बस्ने हुन्छ। त्यसलाई चाहिँ हाम्रो अल्सरलाई, आलो अल्सरलाई चाहिँ हाम्रो नेपालीमा फुलो पर्ने पनि भन्छ। फुलो दुई किसिमको हुन्छ। एउटा फुलो भनेको आलो भयो जुन फ्रेस छ, भर्खर चोटपटक लगाएर चाहिँ आलो घाउ बनेको छ आँखामा र आँखाको भित्रपट्टिको नानीको टिस्युहरू कुहिन थालेको अवस्था छ, त्यसलाई अल्सर भनिन्छ। त्यस पछाडिको अर्को अवस्था जुन छ त्यो चाहिँ पछि गएर चाहिँ आफ्नो हिसाबले उपचार गर्ने क्रममा त्यो निको हुँदै गएर दाग छोड्छ त्यसले। त्यो दागले चाहिँ पछि केही असर त गर्दैन, तर लाइट जाने बाटोहरूमा पऱ्यो भने धमिलो देखिने होइन, त्यो समस्याहरू पछि गएर उकल्जिने समस्या हुने सम्भावना हुनसक्छ। त्यसलाई पनि अल्सर फुलो नै भनेर भन्छ, त्यसलाई चाहिँ हामीले स्कार भन्छौँ, कोरोना स्कार भन्छौँ। यो बेलामा चाहिँ हुने सम्भावना बढी हुन्छ
त्यस्तो समयमै उपचार गर्नुपर्छ भन्ने खालको अवस्थासम्म चाहिँ नहुने रहेछ होइन।
एकदम एकदम। यो अल्सर
मेरो जस्तो वर्षौँ अगाडि चाहिँ मकैको पातले तासिएको आँखा होइन, अहिले आएर चाहिँ समस्या देखियो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ बिरामीले थाहा नपाउने हो त्यो आँखाको समस्या।
हो, बिरामी त किन थाहा नपाउने, आँखामा घोच्यो, अल्सर भयो, फुलो पऱ्यो भने त त्यो त आलो अवस्थामा त उसले आँखा खट्नै सक्दैन। आँखा एकदमै रातो भएर आउने, आँसु तारन्तार बग्ने, आँखा खोल्नै नसक्ने, झिमझिम गर्दा चाहिँ भित्र केही गडे झैँ गरेर काँडाले घोचे खरखरखर बिजाउने त्यो समस्याहरू हुन्छ। त्यति बेला उपचार त गर्नै पर्छ। अब कतिपय अवस्थामा गाउँले अवस्थामा नजिकको मेडिकलहरूबाट गएर औषधिहरू हालिदिने, मेडिकलबाट कहिलेकाहीँ कडा किसिमका स्टेरोइड औषधिहरू पर्ने, अब गाउँघरतिर औषधिहरू नै नभएको अवस्थामा चाहिँ अब मरिचको धुलोलाई चबाएर चाहिँ त्यो फु गरेर चाहिँ फुलो फुक्ने पनि भन्थे पहिला पहिला होइन, त्यस्तो चलनहरू पनि छ। ती चिजहरू गरेर चाहिँ अब दागहरू बसाल्ने चाहिँ हुन्छ। तर फ्रेस अवस्थामा चाहिँ तपाईँहरू चाहिँ अब आँखाको डाक्टर अथवा आँखा उपचार नजिकको आँखा उपचार केन्द्रमा गएर सेवा सुविधाहरू चाहिँ लिनै पर्ने हुन्छ, नत्र भने आँखा चाहिँ समस्यामा आउँछ, अल्सर भएर पुग्न सक्छ।
समस्या हो, आँसु बगिरहने समस्या त लगभग होइन, अलिकति समय
आँसु बग्ने अब त्यसमा पनि आँसु बग्छ त्यो होइन। अर्को चाहिँ कहिलेकाहीँ अब आँखामा चाहिँ हामीले काम गर्दाखेरि केही कुराहरू धुलो अड्क्यो, गएर कतै गएर बस्यो, अब हामीले घरमा गर्ने भनेको त एउटा थालहरू उसमा चाहिँ बाल्टीहरूमा पानी राखेर पानीमा हेर्ने होइन, आँखाहरू चाहिँ च्यातेर चाहिँ भित्र पानी छ्याप्ने ओर्ने, त्यो कुरा पनि
पानी झिमझिम त्यो कति कति घरेसी उपचार हो कि अझै डरलाग्दो कुरा
त्यो त घरेलु उपचार त त्यो गर्नै पर्यो। आँखामा कहिले पनि कुनै किसिमको केमिकलहरू पऱ्यो भने अथवा चाहिँ कुनै किसिमका चिजहरू पऱ्यो, धुलो धुवाहरू पऱ्यो, उ गऱ्यो, आँखा बिजायो पोल्यो भने त गर्ने भनेको त एकदम सफा चिसो पानीले आँखा चाहिँ छ्याप्ने नै हो। त्यस पछाडि पनि बिजाउन अप्ठ्यारो हुन ठिक भएन भने त नजिकको आँखा उपचार केन्द्र आँखाको डक्टरलाई त सम्पर्क गर्नै पर्यो, किनभने भित्र चिजहरू केही अड्केको छ भने बेलामा निकालिदियो भने त्यसले अरू थप क्षति गर्न पाउँदैन नि त।
हो? जस्तो आँखामा कचरा लाग्छ नि होइन, कचरा चाहिँ कति के हो खास त्यो समस्या?
हजुर, अब यसलाई त कचरा लाग्ने विभिन्न किसिमका हुन्छन्। अब मेनली चाहिँ कन्जन्टिभाइटिस भन्ने एउटा रोग हुन्छ। आँखाको नानीको जुन यो कालो भागको साइडमा सेतो भाग छ त्यसमा पारदर्शी एउटा झिल्ली हुन्छ, कन्जन्टाइभा भन्छौँ हामीले त्यसलाई होइन। त्यो झिल्लीमा चाहिँ इन्फेक्सन भयो भने त्यसमा चाहिँ कुनै कारणले चाहिँ भित्र भएको ब्याक्टेरियाहरू ग्रोथहरू गर्यो अथवा बाहिर गएर ब्याक्टेरियाहरू धुलो धुवाहरूले गर्दा एक्टिभ भयो,
आँखाको लागि चाहिँ कति जोखिम छ त्यो कचरा चाहिँ?
कचरा आउनु, सामान्य कचरा आउनु त्यस्तो जोखिम हुँदैन। त्यो एक किसिमको आँखालाई डिस्कम्फर्ट हुन्छ, अप्ठ्यारो हुन्छ, रातो हुन्छ होइन, आफूले गर्न चाहेको कामहरू गर्न सकिँदैन होइन, बाहिरबाट अरूले हेर्दा फोहोरो देखिन्छ होइन। तर त्यसले आँखाको दृष्टि नै गुमाउने चाहिँ कचरा आउनेले चाहिँ आँखा दृष्टि गुमाउने हुन्न, तर अहिलेको अल्सरले चाहिँ
हो, ए दृष्टि नै गुमाउन सक्छ है।
गुमाउन सक्छ।
अब हामी यो मोतीबिन्दुतर्फ लागौँ होइन।
हस्,
मोतीबिन्दु चाहिँ अहिले अब उमेर अवस्था बढ्दै जाँदाखेरि बढेको हो
बढेको भन्दा पनि मोतीबिन्दु
संसारमा, यो बढे के कारणले बढिरहेको छ?
संसारमै नेपालमा मात्र नभएर संसारमै सबैभन्दा बढी दृष्टिविहीन बनाउने, आँखालाई चाहिँ देख्न नसक्ने अन्धो भन्छौँ हामी, अन्धोलाई चाहिँ आजकल दृष्टिविहीन भनेर भन्छौँ। दृष्टिविहीन बनाउने रोगहरूमध्ये एक हो, पहिलो नम्बरमा हो होइन। अब यो फेरि कस्तो खालको रोग भन्दा एभोइडेबल भनेको यसलाई हामीले चाहिँ एभोइड गर्न सक्ने, यसलाई हामीले ठिक गर्न सक्ने किसिमको रोग हो। कतिपय किसिमहरू रोगहरू लागिसकेपछि हामीले इरिभर्सिबल हुन्छ, त्यसलाई हामीले एभोइड गराउने अथवा त्यसलाई हटाउन सक्दैनौँ। तर मोतीबिन्दु चाहिँ उपचार छ।
उपचार छैन
मोतीबिन्दुको उपचार भनेको एक मात्रै अहिलेसम्मको सक्सेसफुल उपचार भनेको चाहिँ शल्यक्रिया हो, सर्जरी हो। तर अब आलो काँचो अवस्थामा छ, अहिले मैले आफ्नो कारणले गर्दा केही कारणले गर्दा उपचारहरू गर्न, अपरेसनहरू गर्न म चाहन्न शल्यक्रिया गर्न चाहन्न भन्नुहुन्छ भने त्यो बेलामा औषधि चस्माहरू पनि प्रयोग गर्न चाहिँ सकिन्छ। तर यसको अन्तिम र एउटै मात्रै चाहिँ विकल्प भनेको शल्यक्रिया हो।
विकल्प भनेको अपरेसन
अब यो जाडो महिना लाग्छ अहिले धेरै जसो।
हो। मैले यही कुरा सोध्न खोज्दै थिएँ, जस्तो जाडो मौसममा चाहिँ हुन त अन्य अपरेसनहरू पनि जाडो मौसममै गरे राम्रो हुन्छ भन्ने खालको छ, तर आँखाको पनि खास गरी त्यही नै रहेछ छ होइन।
हजुर भन्नुहोस्। हजुर,
अरू समयमा गर्नै नहुने हो कि होइन, जाडोमा चाहिँ गर्दा राम्रो के हो अथवा त्यो पनि होइन?
अब यस्तो छ, अब पहिला पहिलाको प्रविधिको अब समय सँगसँगै प्रविधिहरू पनि परिवर्तन हुँदै जान्छ होइन। पहिलाको जमानामा मोतीबिन्दुको अपरेसनहरू गर्दाखेरि भित्र लेन्स हाल्ने प्रविधि पनि थिएन होइन। आँखाको मोतीबिन्दुलाई भित्र उसमा भिट्रस भन्छ, त्यसमा ढकलिदियो, त्यसपछि बाहिरबाट मोटो किसिमको चस्मा लगाइदियो, त्यसपछि मान्छेले देख्थ्यो +10 11 चस्मा लाउनु, त्यसरी नै चलेकै थियो। त्यस पछाडि गएर अर्को प्रविधि आयो इसिसी भन्ने, एक्स्ट्रा क्याप्सुलर क्याट्राक्ट एक्सट्र्याक्सन भन्छ। त्यसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आँखाभित्र भएको चाहिँ मोतीबिन्दुवाला लेन्सलाई निकालेर फाल्यो अनि बाहिरबाट अर्को लेन्स हाल्यो। त्यो हाल्दाखेरि त्यो किसिमको ठुलो, अलिकति ठुलो किसिमको घाउहरू बनाउनु पर्ने हुन्थ्यो। ठुलो किसिमको घाउहरू बनाउँदाखेरि अलिक छिटो पाक्छ, अलिक गर्मी बढी भयो भने त्यसमा चाहिँ त्यसलाई स्याहारसुसार गर्न गाह्रो हुन्छ। र अर्को कुरा फेरि मोतीबिन्दुको अपरेसन गरेपछि हामीले केही समयको लागि चाहिँ नुहाइधुवाइ नगर्ने होइन, अथवा नुहाउनु पनि तल पुस्ने मात्रै, पानी नपार्ने भन्ने कुराहरू हुन्छ।
पानी
कपालको फोहोरहरू आँखामा जान सक्छ भन्ने हुन्छ। त्यही भएर गर्मी महिनामा अब हामीलाई कोही मान्छेलाई दिनको 2-3 पटक नुहाउने मान्छे पनि हुन्छन् होइन। अब हामी त तराईमा छौँ होइन, जाडोमा कम नुहाउनु पऱ्यो, एक हप्तै नुहाउनु भने पनि पाइयो होइन।
जाडोमा कम नहुने
त्यो किसिमले गर्दा हो। र अहिलेको जमानामा त अब प्रविधि यति छिटो बढिरहेछ कि अब मोतीबिन्दुको अपरेसन पनि एकदम सानो 2 mm 3 mm को सानो घाउ बनाएर आज अपरेसन गरेर भोलिबाट अफिस हिँड्छु भन्ने किसिमका शल्यक्रियाहरू पनि आइसक्यो मोतीबिन्दुका।
त्यो कुरालाई जोड्दाखेरि चाहिँ
त्यसले गर्दाखेरि अब जाडोमै गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ छैन होइन। अपरेसन गर्दा जाडोमा गरे राम्रो हुने, गर्मीमा गर्दा नराम्रो हुने, अथवा गर्मीमा गरेर राम्रो हुने जाडोमा गरेर नराम्रो हुने, त्यस्तो केही पनि होइन। यो सबै अब पहिला चाहिँ अब हामीले जाडोमा नै बढी फोकस गर्थ्यौँ, किनभने ठुलो घाउ हुन्थ्यो, मान्छेलाई नुहाउन नमिल्ने, निको हुन अलिकति 2-3 महिनै टाइम लाग्ने हुँदाखेरि हामी जाडोमै गर्नुहोस् ठिक छ, अहिले पाकेको छैन भन्ने हिसाबले त्यसरी नै हस्पिटलमा काम गर्दा हामीले त्यसरी नै काउन्सिलिङ गर्थ्यौँ भने अब अहिले चाहिँ अब प्रविधिको एकदम ऱ्यापिड विकास भइसक्यो, अझ त इन्जेक्सन नलाइकन सिधा थोप्ला हालेर पनि मोतीबिन्दुको अपरेसन गर्ने प्रविधिहरू आइसक्यो हामीसँग, त्यो पनि छ होइन। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ जाडो उस जहिले तपाईँलाई असजिलो हुन्छ तहिले मोतीबिन्दु अपरेसन त्यसमा समय कुर्नुपर्छ, पर्दैन।
अन्तर्राष्ट्रिय स्तरमै प्रविधिको कुरा गर्दाखेरि र यहाँले प्रविधिको विकास हुँदै गएको छ भन्दै गर्दाखेरि चाहिँ हामी कति अगाडि छौँ?
हामी नेपाल आँखाको क्षेत्रमा चाहिँ राम्रै अगाडि छ होइन। अब तपाईँको जस्तो अहिले पनि हाम्रो यहीँ भइरह अब भनौँ न लाहानदेखि लिएर नेपालगञ्जदेखि लिएर धनगढीदेखि लिएर जताकतै हामी बोर्डर साइडको हस्पिटलहरूलाई हेर्छौँ भने, मेचीदेखि लिएर सबै हस्पिटल हेर्छौँ भने इन्डियन कस्टमरहरू, इन्डियन बिरामीहरू नै नेपालमा आएर चाहिँ होइन उ गरेको अपरेसनको लागि आएको। एउटा के छ त भन्दा उनीहरू वहाँबाट यहाँ अपरेसन गर्न आउँदाखेरि कस्ट अलिकति कम छ उनीहरूको इन्डियाको भन्दा। इन्डियामा चाहिँ अब अलिकति प्राविधिक रूपमा अलिकति राम्रो ठुलो देश भए पनि होइन, त्यहाँ चाहिँ के छ भन्दा खर्च बढी छ, उस छ होइन, कि अब गभर्मेन्टले गरेको ठाउँमा त्यो छ भने फेरि लापरवाही बढी छ। हाम्रोमा चाहिँ कस्ट पनि कम छ, लापरवाही छैन। हाम्रोमा चाहिँ अलिकति हरी भएका मान्छेहरू हामी नेपाली चाहिँ होइन, उसको आँखा हो, उसलाई राम्रो गर्नुपर्छ भन्ने हरी विचार भएको मान्छेहरू भएको हुनाले हाम्रो कस्ट पनि कम छ र रिजल्ट राम्रो भएको हुनाले त्यो उस छ। र साउथ एसियामा मात्रै नभई वर्ल्डमै हामी नेपालको चाहिँ प्रविधि जस्तो हाम्रो नेपालको तिलगङ्गा आँखा अस्पतालको जुन इन्ट्राओकुलर लेन्स फ्रेड हेलोज फाउन्डेसनबाट जुन बनाइयो होइन, त्यसले चाहिँ विश्वभरि नै तपाईँको मोतीबिन्दुको अपरेसन गर्दा लाग्ने कस्टलाई त त्यसले त एकदमै 10%मा झारिदियो नि त, न्यूनीकरण गरिदियो नि त। जस्तो तपाईँको 10, 15 हजार 20 हजार चाहिँ लाग्ने कस्टलाई हामी चाहिँ 1000, 1500, 2000मा चाहिँ झार्न सफल भयौँ होइन। यी चिजहरूले गर्दाखेरि र अरू विश्वको साथ सहयोग पनि छ होइन, त्यसले गर्दाखेरि चाहिँ नेपालमा आँखाको प्रविधिमा चाहिँ राम्रै चाहिँ छ आँखाको चाहिँ। अरू होइन भनौँ लेन्सको कस्टिङ चाहिँ कम भयो भन्न खोजेको पहिला।
3000 शल्यक्रियाका लागि कि लेन्सको कस्टको लागि? अझै पनि त्यो एउटा हुन्छ नि, अब त्यो कस्टको कुरा गरिरहँदाखेरि चाहिँ यसलाई महँगो त यहाँले मान्नु भएन होइन, तर महँगो मान्नेहरूका लागि चाहिँ के छ सुविधा छ?
हजुर, त्यसमा त अब प्रत्येक अब उसमा चाहिँ कोटाहरू आएको हुन्छ होइन, गभर्मेन्टको कोटाहरू पनि छ, हरिले मात्रै होइन ऊ पनि चाहियो होइन, चिजहरू पनि चाहियो।
यो हरिले काम गर्ने हो कि होइन?
तर पनि अब कोही पैसा खर्च गर्न सक्दैन, मैले चाहिँ 10,000 15,000 20,000को लेन्स हाल्दिनँ भन्यो भने पनि तपाईँको 2000-2500को लेन्सले पनि उत्तिकै काम गर्न सक्ने हो। अब कसैलाई चाहिँ अब महँगो रोलेक्सको घडी लाउन मन लाग्छ, उसले करोडौँ खर्च गर्ला, अब मलाई चाहिँ सामान्य यो चाहिँ 3000 घडीले चल्छ मलाई भने मैले यो घडी लाएर चलाएको छु होइन, त्यो त आफ्नो उसको कुरा पनि हो। तर पनि अब पैसा अलिकति बढी हालिसकेपछि सुविधा त पाइन्छ नि निश्चित रूपमा, केही अलिकति जस्तो हाइड्रोफोबिक लेन्स, हाइड्रोफिलिक लेन्स भन्ने हुन्छ भने त्यसमा सस्तोमा चोइस हुन्न, तर चाहिँ दृष्टिविहीनै भएर अन्धबनै भएर बस्नुपर्ने स्थिति चाहिँ हुन्न। त्यसको लागि चाहिँ कस्टिङको कुरा आउँदाखेरि चाहिँ सस्तो लेन्सहरू हालेर पनि गर्न सकिन्छ। अब जस्तो शिविरहरू गर्दा मासमा गर्दाखेरि हामीहरूले त्यसरी नै गर्नुपर्ने हुन्छ।
अब दृष्टिविहीन हुने अवस्थामा भएका कति छन् अहिले? अब यहाँले जति पनि हेर्नुहुन्छ यो चाहिँ गाह्रै छ, यो खालको
हजुर, अब अहिले लेटेस्ट स्टडी चाहिँ हाम्रो यहाँ अहिले चाहिँ भर्खर चाहिँ भएको छैन होइन। अब हाम्रो त नेपालमा स्टडी भनेको 1981मा भएको हो होइन। त्यति बेला चाहिँ अब तपाईँको चाहिँ मोतीबिन्दुले गर्दा चाहिँ दृष्टिविहीन सबभन्दा एक नम्बरमा भनेर थियो त्यतिखेर होइन। अब वर्ल्डमै पनि त्यो
अहिले मोतीबिन्दुलाई चाहिँ अलिक
मोतीबिन्दुको विषयमा गर्दाखेरि मोतीबिन्दु नितान्त उमेरले गर्दा लाग्ने रोग हो होइन, 90% उमेरले गर्दा।
ए हजुर,
अरू केही कुराहरू चाहिँ अब कहिलेकाहीँ खानपानहरू अलिकति बढी लाइटको एक्सपोजर होइन, त्यसपछि गएर चाहिँ आँखाको चोटपटकहरूले गर्दा मोतीबिन्दु हुन्छ होइन। नत्र भने मोतीबिन्दु 90% तपाईँको उमेरको कारणले सेनेल 50-55 माथि पुगेपछि ज्योति मोतीबिन्दु हुनु भनेको सामान्य हो। जस्तै मेरो दारी फुल्यो, म उमेर पुग्यो, मेरो दारी फुल्न थाल्यो भने जस्तै मोतीबिन्दु पनि उमेर पुगेपछि हुने चिज हो होइन, त्यो ठुलो समस्या होइन। मोतीबिन्दु सामान्य अब एउटा सामान्य किसिमको अपरेसन हो मोतीबिन्दुको अपरेसन भने त्यस्तो ठुलो महामारी मेजर अपरेसनको रूपमा चाहिँ अब छैन अहिले मोतीबिन्दु चाहिँ।
जलबिन्दुको कारणले चाहिँ,
जलबिन्दु चाहिँ जलबिन्दुले गर्दा एकचोटि आँखाको रोशनी गयो भने चाहिँ त्यो फर्केर आउँदैन। त्यसलाई चाहिँ मोतीबिन्दुले गर्दा तपाईँले केही पनि देख्नुहुन्न, अब तपाईँको हात हल्लाएको मात्रै देख्न सक्नुहुन्छ भने पनि अपरेसन गरिसकेपछि भित्र सबै पर्दा ठिक छ भने पुरै रोशनी चाहिँ क्लियर भएर आउँछ।
तर मोतीबिन्दुले गयो भने चाहिँ
तर जलबिन्दुले गर्दा एकचोटि जो रोशनी गयो सो गयो, जे बचेछ त्यसलाई बचाउनुको लागि शल्यक्रिया गर्ने हो कि जिन्दगीभरि औषधिहरू राख्ने हो कि, त्यो चाहिँ जलबिन्दु। जलबिन्दु भनेको आँखाको भित्रपट्टिको चाप प्रेसर, इन्ट्राओकुलर प्रेसर बढ्नुलाई चाहिँ जलबिन्दु, त्यसले बढेर आँखाको नसालाई सुकाउने हो कि त्यसले
त्यो चाहिँ फेरि फर्केर
आउँदैन त्यसमा, त्यसले गर्दा एकचोटि रोशनी। त्यही भएर हामीले सुन्दाखेरि जलबिन्दु मोतीबिन्दु भन्दा एउटै सुने पनि मोतीबिन्दु खतरनाक रोग होइन, जलबिन्दु खतरनाक रोग हो।
के छ नेपालमा जलबिन्दु? यहाँले अध्ययन पनि गर्नुभयो, दोस्रो नम्बरमा छ होइन?
दोस्रो नम्बर पर्छ। र अर्को कुरा चाहिँ मोतीबिन्दुको चाहिँ बेलैमा शल्यक्रिया गरेन, अब आँखाको मोतीबिन्दु छिप्पियो, अब चाहिँ अपरेसन गर्नुपर्ने अवस्थामा पुग्यो, लास्टमा पुग्यो भनेर त्यति बेला गरिएन भने त्यो चाहिँ फेरि फुटेर जलबिन्दुको अवस्थामा चाहिँ जान्छ, त्यसले आँखाको प्रेसर बढाउँछ। त्यही भएर मोतीबिन्दु पनि बेला बेलामा चेक चाहिँ गरिराख्नुपर्छ। तर मोतीबिन्दु डेन्जर रोग चाहिँ होइन।
पहिलेका कुरा खानपानकै कारणले हो कि अहिले अब अलिकति 5-7 वर्ष 8 वर्षको होइन अब बालबालिकाहरूले पनि प्रशस्तै चस्मा लाएर हिँडेको देखिन्छ कि होइन, रहरले होइन कि उहाँले आँखाकै समस्याको कारणले गर्दाखेरि। अब यो कति डरलाग्दो, यो बढेको त अभियसली होला होइन, तर खास के कारणले चाहिँ
अर्को कुरा जुन अब बच्चाहरूमा चाहिँ अहिले चस्मा लाउने जुन ट्रेन्ड जस्तो देखियो भन्नुभएको छ, यो ट्रेन्ड होइन, यो चाहिँ महामारीको रूपमा फैलिँदछ होइन। यसलाई चाहिँ मायोपिया भनेर भन्छौँ हामीले, रिफ्र्याक्टिभ एरर, दृष्टिदोष हो यो चाहिँ होइन। दृष्टिदोषमा होइन, यसमा मेन रोल भनेको चाहिँ अहिलेको बच्चा बच्चीहरूमा चाहिँ इन्डोर एक्टिभिटिजमा बढी फोकस हुने, भित्रै मोबाइल लिएर घरभित्रै बस्ने, घामको किरणमा नखेल्ने, बाहिरतिर ननिस्किने होइन। त्यस पछाडि गएर खानपान जङ्क फुडहरूको बढी प्रयोगहरूदेखि लिएर होइन, त्यस पछाडि गएर चाहिँ अब घरमा हामीले जुन सागपातहरू, पहेँला फलफुलहरू त्यो चिजहरूमा कमी होइन। अनि अर्को कुरा पढाइको लोडहरू पनि छ। अब क्लासमै बिहान अब मेरो बच्चा 6 बजी स्कुल गएको डाक्टर साहब, 6 बजे राति आउँछ, 12 घन्टासम्मको पढाइ छ, उस छ, बाहिर एक्टिभिटिजहरू कम छ। यो कारणले गर्दा चाहिँ अब ग्लोबल्ली चाहिँ यो मायोपिया भन्छ, माइनस पावर लगाउने होइन, अदूर दृष्टि भन्छ होइन, टाढाको चाहिँ सफा नदेख्ने, यो चाहिँ अब महामारीको रूपमै फैलिँदो छ होइन। हाम्रो नेपालमा पनि फैलिँदो छ। अर्बन चिल्ड्रेनहरूमा गरेको स्टडीमा, अर्बन भनेको सहरिया बालबालिका वातावरण रोक्ने बच्चाहरूमा चाहिँ 65% चाहिँ यो छ।
ग्रामीण भेगमा भन्दा
ग्रामीणमा अझै पनि अहिले पनि के छ भन्दा बाहिरतिर खेल्ने कुद्ने यो त्यो यताउता मोबाइलहरूको पहुँचमा अझै ग्रामीण बालबालिका अब पुगिसकेका छैनन् भनौँ न।
खानपान। यो साँच्चै मोबाइलको कुरा गर्दै गर्दाखेरि अभिभावकलाई पनि एउटा सुझाव होइन, आँखालाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो अलि बढी खाना खुवाउँदा पनि मोबाइल होइन, सुत्ने बेलामा निदाउन हाल्दा पनि मोबाइलमा देखाएर त्यो खालको अलिकति के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
त्यो चाहिँ गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अब मोबाइलको विषयमा कुरा गर्दाखेरि मोबाइल चाहिँ अब कहिलेकाहीँ अब गेमहरू यताउता खेल्न केही कसोलाई अब टाइमको आफूलाई चाहिँ म्यानेज गरेर चाहिँ दिनलाई चाहिँ अब दिनको चाहिँ बच्चाहरूमा चाहिँ एक डेढ घन्टासम्म त्यो ठिकै हो होइन।
अपडेट पनि हुन्छ होइन बेलुका,
तर खाना खाने बेलामा मोबाइल देखाएर खुवाउनुहुन्छ, बच्चाले आफूले के खाइरहेको छु, त्यसको स्वाद के छ, त्यसको टेस्ट के छ, टेक्स्चर के छ, त्यो केही पनि थाहा हुँदैन बच्चालाई। त्यो भनेको ऊ मोबाइलमा एकै ध्यान छ उसको, खाना के खाएको के छ उसलाई मतलब छैन। त्यो भएर खाना खाने बेलामा मोबाइल बिल्कुल नदिनु। जस्तो मैले मेरो घरमा पनि केटाकेटी छन्, अब दुईवटा जुम्ला छोराछोरी छन्, अब भर्खर 6-7 वर्ष अब लाग्दैछन् है, उनीहरूलाई पनि खाना खाने बेलामा कहिले पनि मोबाइल दिँदैन। बरु खाना खाएपछि एकछिन हेर्न पाउँछौ तिमीहरूले भन्ने, तर खाना खाने बेला उनीलाई चिज के खुवाएको छु खाएको छु भन्ने कुरो थाहा हुनुपर्ने हुन्छ। अर्को सुत्ने बेलामा लाइट बन्द गरेपछि मोबाइल चलाउनु हुँदैन। लाइट बन्द गरिसकेपछि के हुन्छ, हाम्रो आँखाको पिपुल डाइलेट हुन्छ, मोबाइल चलाउनु झन् हानिकारक रेस बढी आँखामा जान्छ। र अर्को कुरा मोबाइलहरूबाट आउने ब्लू लाइटहरूले चाहिँ होइन आँखामा भएको अब कोही बेनिफिसियल ब्लू लाइट पनि हुन्छ, हार्मफुल ब्लू लाइट पनि हुन्छ, तर हार्मफुल ब्लू लाइटले चाहिँ हाम्रो स्लिप साइकललाई डिस्टर्ब गरिदिन्छ, आँखालाई ड्राइनेस बढाउँछ होइन, त्यो आँखाको सुक्खापना बढाउँछ होइन, हाम्रो सुत्ने जुन आफ्नो रुटिन टाइम हो त्यसलाई चाहिँ डिस्टर्ब गरिदिन्छ, डोपामिनहरूको सेक्रेसनहरू चाहिँ डिस्टर्बेन्स गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुत्ने बेलामा बत्ती बुताएर अझै होइन, विशेष गरी बरु बत्ती बालेर एकछिन हेर्छ भने काम छ भने त्यो, तर बत्ती बुताएर होइन त्यसपछि खाना खाने बेलामा मोबाइलहरू चाहिँ दिनु हुँदैन।
जस्तो रोइरह्यो भने चाहिँ त्यो आँखाको पानी चाहिँ सकिन्छ र सुक्खा हुन्छ भनेर, त्यही भएर पनि होला मेरो अचेल आँसु नै आउँदैन होइन, त्यो खालको कुराहरू चाहिँ आउँछन्। यो कति सत्यता हो अथवा त्यो लागेको उहाँहरूलाई चाहिँ? हामीले सुन्थ्यौँ कि अब बालापनमा चाहिँ म धेरै रोएँ पहिला अनि त्यही भएर मेरो आँखाको पानी चाहिँ सकियो भनेर, अहिले रुन खोजेर पनि आउँदैन होइन।
अब अहिलेको रूपमा महामारीको रूपमा भनौँ न अलिकति एकदम बढी मान्छेहरूलाई अब आँखा अप्ठ्यारो हुने, असजिलो हुने, झिमझिम गर्दा एकदम ग्रिटिनेस भन्छ त्यो खिरखिरखिर गरे जस्तो हुने होइन, कुनै चिज एकहोरो लामो समय हेर्न नसक्ने, पढ्न नसक्ने, आँखा दुख्ने, टाउको दुख्ने, यो समस्याहरू ड्राइनेसको कारणले गर्दा पनि छ, जसलाई हामी नेपालीमा सुक्खा आँखा भनेर भन्छौँ। सुक्खा आँखा भनेको के हुन्छ, हाम्रो आँखामा यहाँ माथिपट्टि ग्ल्यान्ड्सहरू हुन्छ, टियर सेक्रेटिङ ग्ल्यान्ड्सहरू भन्छ, ल्याक्रिमल ग्ल्यान्ड्सहरू भन्छ। यो ग्ल्यान्ड्सहरूबाट आँखालाई चाहिने औषधि आँसुहरूको मात्राहरू उत्पादन भएको हुन्छ, त्यो आँखामा बिच्छ अनि त्यसपछि गएर नाकको यहाँबाट गएर यहाँ पहिला पहिला हामीले आँखामा औषधि हाल्नु मुखमा तितो आउँथ्यो नि, त्यही नली भएर जाने हो होइन। अब उत्पादन हुने कुरामा के छ त भन्दा आँखामा पनि आँसुको पनि तिनवटा लेयर छ होइन। सबभन्दा भित्रपट्टि म्युसिन भन्ने लेयर छ, जसले चाहिँ आँखाको एक्वेस पानीलाई चाहिँ त्यो आँखामा चाहिँ भिज्न मद्दत गर्छ, खेतको गरा पटाए जस्तै पटाउन मद्दत गर्छ। बिचमा चाहिँ एक्वेस लेयर, 80% भनेको एक्वेस लेयर हुन्छ, पानीको लेयर हुन्छ। त्यसको माथिपट्टि लिपिड लेयर भन्ने हुन्छ, लिपिड भनेको तैलीय लेयर, जसले चाहिँ आँखामा भएको आँसुलाई चाहिँ बाफ भएर उडेर जान दिँदैन। र अहिले सबभन्दा बढी समस्या हुने भनेको यही बाफ भएर उडेर गएर माथिको लिपिड लेयरको कमीले गर्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि आँखा चाँडै सुक्खा भइरहेछ। त्यो धेरै रोएर बेलामा रोएँ रोएर त्यसमा आँसुको मुवा नै सक्यो भने त्यो होइन, पोखरीमा यति लिटर पानी थियो, पानी सकिएपछि पोखरी नै सुक्खा भयो भने जस्तो त्यस्तो चाहिँ होइन होइन। अब त्यसमा चाहिँ लिपिड लेयरको कमीले गर्दाखेरि आँखामा भएको आँसु पनि आँखामा चाहिँ अडिन फिज्न पाइरहेको छैन, त्यो बाष्पीकरण भएर चाहिँ छिटो उडिरहेको अवस्थाहरू छ, 95% बिरामीमा त्यो छ। अब त्यसको लागि चाहिँ हामीले गर्ने भनेको चाहिँ अब ड्राइनेसको टेस्टहरू गर्दाखेरि त्यो छुटाउन सकिन्छ। त्यसपछि गएर लिपिडहरू बढाउने औषधिहरू गर्ने, खानपिनमा अलिकति पहेँलो फलफुल सागपातहरू गर्ने। अब लामो समय कम्प्युटर मोबाइल टिभीहरू चलाउनु पर्ने मान्छे छ भने अब ब्लू कट भनेका छन्, ब्लू कट होइन ब्लू प्रोटेक्ट लेन्स लगाउने। यहाँ शब्दले नै फरक पार्छ। मान्छेले भन्छ मैले त ब्लू कट लेन्स लगाएको छु नि, मलाई त ठिक छ नि भने। अब ब्लू कट अलिकति सस्तो टेक्नोलोजी पनि हो, पैसाको कुरा पनि आउँछ फेरि यहाँ हेर्नुहोस् है। अब अलिकति ब्लू कट लेन्सेसहरू 500, 1000 अथवा 400 त्यस्तै पनि पाइन्छन्।
10,000 त्यो अपरेसन गर्न तयार हुन्छौँ,
तर आफ्नो सुविधाको लागि चाहिँ होइन, म 500ले देख्छु भने 500को हाल्दिनँ। तर लङ समय मैले भन्छु के भन्दा ब्लू रेजको मेन सोर्स भनेको त सनरेज हो, घामको किरण नै हो सबभन्दा बढी ब्लू रेज आउने त होइन। तर पनि अब टिभी मोबाइल आउने ब्लू रेज हामी 24 घन्टै उसमा छौँ, आँखालाई चाहिने बेनिफिसियल ब्लू रेज पनि आँखाले पाइरहेको छैन भने त हामीले त ब्लू कट लेन्स लगाएर त भएन। ब्लू कटले त चाहिने पनि ब्लक गरिदियो, नचाहिने हार्मफुल पनि ब्लक गरिदियो, बेनिफिसियल पनि ब्लक भयो, हार्मफुल पनि ब्लक भयो क्या। त्यो भएर अब लङ समय लङ टर्म कम्प्युटर चलाउने मोबाइल चलाउने मान्छे अब अरू बेला चस्मा लाउँदैन भने ठिकै छ, ब्लू कटै लगाए पनि ठिकै छ, त्यति बेला दुइटै ब्लक गर्यो, अरू बेला त खोल्दाखेरि नेचुरल ब्लू लाइट त पाइरहेको छ, चलेको होइन। तर 24 घन्टै चस्मा लगाइराख्नु पर्ने मान्छे, चस्मा नलाइ देख्दै नदेख्ने कम्प्युटर पनि काम गर्ने मान्छे छ भने चाहिँ अब उहाँहरूले चाहिँ ब्लू कट होइन ब्लू प्रोटेक्ट लाउनुपर्छ। किनभने आँखालाई चाहिने बेनिफिसियल रेज उहाँ अरू बेला हिँडेको बेला त आँखाले त भित्र पाउनु पऱ्यो, त्यो बेनिफिसियल ब्लू रेजले चाहिँ तपाईँको सुत्नमा मद्दत गर्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ ड्राइनेसलाई पनि अलिकति सेक्रेसन गर्नु, ग्ल्यान्ड्सहरूलाई एक्टिभेट गर्न मद्दत गर्छ। अब ड्राई आईको मेन समस्याहरू त हर्मोनल डिसअर्डरले गर्दा पनि हुन्छ, थाइरोइडको समस्याहरूले गर्दा हुन्छ होइन, मेन्सुरेसन हुने लेडिजहरू मेन्सुरेसन गडबडी हुँदाखेरि हर्मोनको डिसब्यालेन्सले गर्दा हुनसक्छ होइन। विभिन्न कारण छ। यसको विषयमा त तपाईँको एउटा अलग्गै प्रोग्राम बनाएर ड्राइनेसको चाहिँ अलग्गै सुक्खा आँखाको विषयमा चाहिँ। तर म जवानीमा पहिले अब उमेरमा रोएँ, अब त्यही भएर अहिले मेरो आँसु सक्यो भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यो चाहिँ हामी
अब यो बेला अब जाडो महिनाको बेला छ होइन, अब यसमा चाहिँ अब अलिकति चिसोबाट चाहिँ बच्नुहोस् होइन, केटाकेटीहरूलाई न्यानो तातो खुवाउनेदेखि लिएर होइन कपडाहरू लगाउनेहरू देख्नुहोस्। आँखाको सुरक्षाको लागि केटाकेटीहरूलाई चाहिँ मोबाइलको प्रयोग चाहिँ एकदमै कम गरिदिनुहोस् होइन, किन भन्दाखेरि यो महामारीको रूपमा बढ्दो छ होइन। अब पहिला चाहिँ विश्व स्वास्थ्य सङ्गठनको पक्षबाट अनुसार सन् 2050सम्ममा विश्वको आधा जनसङ्ख्यालाई माइनस पावरको चस्मा लाउनु पर्ने भन्ने थियो होइन। अब यो कोभिड पछाडि चाहिँ फेरि टिभी मोबाइल कम्प्युटरको प्रयोग यस्तो तरिकाले बढ्दै गयो, हाम्रो लाइफ नै त्यसमा निर्भर भयो। त्यस कारणले गर्दा यो अगाडि नै सर्दैछ। 2030 भित्रै हामी चाहिँ विश्वको आधा जनसङ्ख्या चाहिँ मायोपिक हुँदैछौँ। त्यो भनेको के भन्दाखेरि बर्डन नै हो होइन। एज अ आँखाको डक्टर, आँखाको हस्पिटल, चस्मा पसल चलाएर बस्नेहरूको लागि त दुई चारवटा चाहिँ चस्मा बिक्री बढ्ला, तर त हाम्रो देशको अर्थतन्त्रले सबै कुराको लागि त्यो चाहिँ ठुलो विषय हो होइन।
गम्भीर विषय हो।
त्यही भएर मोबाइलको प्रयोग सकेसम्म कम गरौँ। केटाकेटीहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ कम्तीमा दिनको 2 घन्टा, 1.5 घन्टा, 3 घन्टा बाहिर घाममा खेलाउँ, आफू पनि त्यसमा खेलाउँ, समय निकालौँ होइन। सबै कुरा काम मात्रै सबै थोक होइन, घर परिवार सबैलाई उ गरौँ। र यो चाहिँ माइनस पावरको मायोपियाको महामारीदेखि लिएर होइन यसबाट बचौँ। अनि विशेष गरी अर्को सुगर प्रेसर भएको बिरामीहरूले होइन आँखामा चाहिँ भित्र पर्दाहरूमा नसाहरूमा असर गरेर चाहिँ उहाँहरूलाई पनि दृष्टिविहीन बनाइरहेको अवस्थाहरू छ। त्यही भएर सुगर प्रेसर कन्ट्रोल गर्नेदेखि लिएर त्यस्तो समस्या भएको बिरामीले आँखा उपचार केन्द्रहरूमा गएर आँखाको नानी फुलाएर होइन आँखाभित्र कुनै असर छ कि छैन चेक गरौँ, समयमै अस्पताल जाउँ
हर कोहीले जस्तो होल बडी चेकअप भनिन्छ होइन, अब अरू चेकअप चाहिँ गरिन्छ, तर यो आँखाको कति जरुरी छ?
जरुरी छ नि। सुगर प्रेसर भएको छ भने त अब सुगर प्रेसर हेर्ने डाक्टर साहबहरूले पनि रिफर गर्नुहुन्छ, एकचोटि आँखा चेक गराएर आउनुहोस्, आँखामा के छ त्यो देखाएर आउनुहोस् भन्नुहुन्छ, त्यो हिसाबले आउनुहुन्छ बिरामीहरू। तर अब आफै जानेर पनि म सुगर भएको यति वर्ष भयो, म अब कहिलेकाहीँ बिरामीहरू आइराख्नुहुन्छ होइन, म सोध्छु सुगर भएको कति, सुगर प्रेसर केही छ भन्छ, छ डाक्टर साहब भन्छ, कति वर्ष भयो भनेको 5 वर्ष, 7 वर्ष, 10 वर्ष। अनि आँखामा चाहिँ आज नानी फुलाएर औषधि हालेर हेरौँ है भनेर भन्यो भने अहिले फुर्सद छैन, यो छैन, त आफूलाई टाइम निकाल्नुहुन्न क्या उहाँहरूले। अब त्यो चाहिँ गर्नुपर्ने हुन्छ, आँखामा चाहिँ नानी फुलाएर हेर्नुपर्ने हुन्छ। त्यो चेकअप तपाईँहरूले आँखा अस्पतालहरूमा गएर गर्नुपर्ने हुन्छ। अब क्लिनिकहरूमा आएर डक्टरसँग गएर गराए पनि त्यो बेलामा गराउनु चाहिँ जरुरी छ त्यो चाहिँ
यहाँलाई यो महत्त्वपूर्ण समयका लागि, यो जानकारीका लागि धन्यवाद।
हुन्छ। यहाँ लगायत तिलोत्तमा टेलिभिजन होइन मलाई पनि आएर मेरो दुई चारवटा आफ्नो जानेको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँ लगायत तिलोत्तमा टेलिभिजन सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ दृष्टि विशेषज्ञ अमित केसी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीसँगै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।